छर्यालो नमस्ते। स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा। हाम्रो गाउँ अनि हाम्रो समाजमा भइरहेका विभिन्न गतिविधिहरूलाई श्रव्य अनि दृश्य मार्फत यहाँहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रमको लागि आज म आएको छु पोखरा नयाँ गाउँ स्थित ठाडो भाका लोकल प्रतिष्ठान नेपालका संरक्षक, महानायक एवं सर्जक आदरणीय दाई धम्पु दुर्वा दाईको उहाँकै निवासमा हामी आएका छौँ। विशेषतः नेपाली संस्कृति सुरक्षा परिषद असम भारतबाट संस्कृति भ्रमणमा आउनुभएका टोलीहरूलाई उहाँहरूको बारेमा केही बुझ्नको लागि हामी आएका छौँ। सबैभन्दा पहिला त यहाँहरूलाई नेपालको जुन भ्रमणमा आउनुभएको छ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको अब जति पनि बसाइ छ, जति दिनको बसाइ छ अत्यन्तै सुखद रहोस् भन्न चाहन्छु र भ्रमण अत्यन्तै फलदायी पक्कै पनि भयो होला र फलदायी रहोस् भन्न चाहन्छु। विशेष गरी नेपाली संस्कृति सुरक्षा परिषद असमबाट जुन टिम लिएर यहाँहरू चाहिँ सांस्कृतिक भ्रमणमा आउनु भएको छ, यहाँको भ्रमणको चाहिँ पूर्ण फलदायीको कामना गर्दै खास गरी यो नेपाली संस्कृति सुरक्षा परिषदको बारेमा केही जानकारी गराउनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, ज्योति टिभीलाई मेरो बहुत बहुत धन्यवाद छ। उहाँले हामीलाई बोलाएर हाम्रो इन्टरभ्यूको एउटा कार्यक्रम मिलाइदिनु भयो, त्यसको लागि बहुत बहुत धन्यवाद। नेपाली संस्कृति सुरक्षा परिषद आसाममा, भारतको आसाम प्रान्तमा एउटा ठाउँ, आसाम प्रान्तमा जन्मेको 2007 सालमा जन्मेको। अनि त्यही कामबाट हामीले संस्कृतिको हामीले महसुस गऱ्यौँ कि हाम्रो संस्कृतिलाई हामीले संरक्षण गर्न आवश्यक छ। त्यस उद्देश्यलाई लिएर हाम्रो संस्कृति कहीँ बिलाएको छ, कतै हराएछ, कहीँ हराएर नजाओस्, विभिन्न संस्कृतिको बिचमा बसेको हुनाले हामीले आफ्नो संस्कृतिप्रति बेसी माया हुनाले हामीले एउटा जागरुकसम्म ल्याउनु पर्यो। हाम्रो आउनेवाला पिँढीलाई हामीले त केही दिएर जानुपर्छ। त्यही उद्देश्य हाम्रो मनमा राखेर हामीले 2007 सालमा यसको गठन गऱ्यौँ र म एउटा मूल सभाको सभापति, यहाँ महासचिव हुनुहुन्छ। र त्यस क्रममा हामीले जाँदा जाँदै महसुस गऱ्यौँ हामीलाई सहयोग गर्नको निम्ति अझै पनि हाम्रो सहसंस्थाहरूको आवश्यकता पर्छ, जसलाई हामी आयाम भनी भन्छौँ। त्यसै गरी हामीले आमा मञ्चको गठन गर्यौँ। आमाहरू हुन् जसले संस्कृतिको जोगाड गर्नमा समर्थ हुन सक्छन्। यहीले सानो नानीबाट लिएर ठुलो हुर्काउने काम आमाहरूकै हुन्छ। 2016 सालमा हामीले एउटा आमा मञ्च गठन गऱ्यौँ। वर्तमान उहाँ सभापति हुनुहुन्छ डाक्टर देवकी तेम्सिना। यो हामीलाई सहयोग पुर्याउन हाम्रो आयामहरू हुन्। यही क्रममा हामीले जाँदै जाँदै हामीले एउटा हामीलाई समाजमा युवाको पनि बहुत आवश्यकता हुन्छ। त्यस कारण हामीले एउटा युवा परिषद भनेर नेपाली संस्कृतिको अन्तर्गतै यो युवा परिषदको गठन गऱ्यौँ। जस्तै आज यहाँ युवा परिषदको प्रतिनिधिको रूपमा हाम्रो आएका छन् उपसभापति। यसै गरी जाँदा जाँदा हामीले हरेक आयामको जो आवश्यकता महसुस गरेर पुरोहित सम्मेलन नै एउटा बनाइदियौँ। पुरोहित भने अब यो पुरोहितहरूले नै हो जो हाम्रो समाजलाई मार्गदर्शन गर्छन्, उचित जो सम्भावना जति हुन्छ गाइड गर्नेहरू त्यो तिनले गर्छ भनेर हामीले एउटा पुरोहितको अलग्गै नै एउटा टिम बनाएर तिनले सोचोस् समाजलाई कुन दिशामा कस प्रकारले लैजानुपर्छ भनेर। र अब पुरोहितलाई पनि हामीले बनायौँ, तिनको प्रतिनिधित्व आएको छन् तर यहाँ उपस्थित हुन सकेन। र यसै गरी हामीले समाजमा हर वर्गलाई लिएर भाग भाग गर्दै हामीले आयौँ। र वकिलको पनि एउटा हामीले संस्था बनाएर दियौँ।
एउटा कानुनी प्रक्रियाको लागि होइन, कुनै पनि कानुनी प्रक्रियाहरूको लागि अब एउटा
हजुर, कानुन प्रक्रिया वकिलको एउटा संस्थै बनाइदियौँ भने
भनेको मतलब यी सबै जति पनि अब यो नेपाली संस्कृति सुरक्षा परिषदभित्रको आमा मञ्च भयो, युवा परिषद भयो होइन, अधिवक्ताको सबैको चाहिँ त्यो भित्रको एउटा भातृ सङ्गठनहरू भनौँ न होइन, उहाँहरू चाहिँ एउटा यहाँले चाहिँ गठन गर्नुभएको छ।
इन्टेलेक्चुअल फर्म आउँदैन, बाती सङ्गठन। अब परिपक्वता पाएर समाजमा बहुत धेरै काम गरेर कसैले 40 साल, 30 साल, 50 साल काम गरेर एउटा परिपक्व मान्छेलाई कसैले हामीले कोही समाजले उनलाई हेर्दैन, तर उहाँको अनुभव त बहुत धेरै छ नि त। त्यही अनुभवलाई ध्यानमा राखेर हामीले महसुस गऱ्यौँ कि एउटा परिपक्व एउटा समाज गठन हुन्छ त इन्टेलेक्चुअल फर्मबाट, जसलाई हामीले इन्टेलेक्चुअल फर्म भन्छौँ, ती एउटा हामीले तयार पार्यौँ। वर्तमान उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ मोती नेवारजी एउटा प्रतिनिधिको रूपमा।
हजुर,
र यसरी हामीले एउटा ठुलो एउटा अम्ब्रेला छाता एउटा तयार गऱ्यौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। पक्कै पनि यहाँको संस्थाको जुन किसिम उद्देश्य लिएर यहाँले गठन गर्नुभएको छ, यहाँको उद्देश्यहरू चाहिँ प्राप्ति होस्। हाम्रो तर्फबाट पनि, सिङ्गो रोधी टेलिभिजनको तर्फबाट पनि हामी यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। अब भने नेपाली संस्कृति सुरक्षा परिषद असम भारतबाट चाहिँ नेपालको चाहिँ 4 दिवसीय भ्रमणमा चाहिँ यहाँहरू आउनु भएको छ सांस्कृतिक भ्रमणमा। यसको खास उद्देश्य के हो खास, अनि यहाँले कुन कुन ठाउँतिर चाहिँ भ्रमण गर्नुभयो, यसको बारेमा बताइदिनुको लागि म सोही संस्थाका महासचिव आदरणीय वीरेन्द्र राणाज्यूलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम म रोधी टिभी नेपाललाई कामाख्या माताको आशीर्वाद अनि पशुपतिनाथको आशीर्वाद र बागमतीलाई ब्रह्मपुत्रको पत्र ठाडो भाका लोककला प्रतिष्ठान नेपालले नेपाली संस्कृति सुरक्षा परिषद यो असम भारतलाई 4 दिवसीय ठाडो भाका लोक संस्कृति एवं लोक साहित्यिक पर्यटन मितेरी पदयात्राको यो जुन साङ्गीतिक कार्यक्रम थियो, यो कार्यक्रम हामीले बडा सुन्दर तरिकाले गोर्खा बजारमा पहिलीबाजी त्यहाँ झरेर सम्पूर्ण त्यहाँको हामीले लगभग लगभग पृथ्वीनारायण शाहको दरबारमा जन्मस्थलमा जय महाकाली गोर्खाली भन्दै त्यहाँ हामीले गुन्जामायन गरेर त्यहाँका सङ्ग्रहालयहरू, त्यहाँका पीठहरू, पीठस्थलहरू यी सम्पूर्ण हामीले त्यहाँ परिवेश गरेर अन्वेषण गरेर त्यहाँ पनि पत्रकार सम्मेलनमा भाग लिएर त्यो गोर्खा जिल्लाको संस्कृतिलाई हामीले अवलोकन गर्दै हामी लमजुङतर्फ हामी लम्क्यौँ। लमजुङमा आएर हामीलाई यहाँका गुरुङ संस्कृतिका, यहाँका दुरा संस्कृतिका विभिन्न भाकाहरू, लोक भाकाहरू, लोक संस्कृतिहरू हामीले जुन यहाँ देख्न पायौँ, अवलोकन गर्न पायौँ, यहाँका जुन एउटा असाध्य राम्रा भन्न जाँदाखेरि यहाँका सम्पदाहरूलाई हामीहरूले बटुल्न पाउँदा, सांस्कृतिक सम्पदाहरूलाई हामीहरूले बटुल्न पाउँदा, हामीले नजानेका धेरै कुराहरू हामीहरूले लिन पाउँदा, आज हामी नेपाली संस्कृति सुरक्षा परिषदको अध्यक्षको यो उसमा हामी आएका जति पनि टोलीहरू छौँ, हामी असाध्य धन्य भएका छौँ।
यहाँको सांस्कृतिक सम्पदा
हामी आफू आफूलाई हामी सौभाग्यशाली पनि मान्दछौँ। आज साँच्चै भन्नु हो भने विशेष गरी लमजुङ अधिराज्यभरि नै लमजुङमा जो यो दुरा एउटा समाज बस्नुभएको छ, देवबहादुर दुराको गए पछाडि लुप्त भएको, जसरी विश्वमा बेबिलनमा, मिश्रमा, युनान मिश्रहरूका सभ्यताहरू पतन भएर गए, आज दिन ब दिन प्रतिदिन एउटा एउटा भाषा, एउटा एउटा साहित्य संस्कृतिहरू विलुप्त हुँदै जाँदैछन्, क्षय भएर जाँदैछन्। त्यस्तो बेलामा त्यो संस्कृतिलाई अभियानको रूपमा संरक्षण गर्दै विशेष गरी ठाडो भाका लोककला प्रतिष्ठानको संरक्षक भएर आज आदरणीय हामी भन्न चाहन्छौँ, अत्यन्त पूज्यपाद भनेर भन्न चाहन्छौँ, बुद्धिमान दुरा धम्पुज्यूले जसरी लिएर जानुभयो, उहाँ वास्तवमै भन्नु भने केवल नेपालको मात्र नभएर एउटा विश्वकै दुरा जातिको सम्पदा हुनुहुन्छ। उहाँलाई हामीले सम्पदा भनेर खडा पनि गर्नुपर्दछन्। र हामीले देख्यौँ उहाँको जुन अहरह गङ्गाको जसरी प्रवाह बगेर जान्छ, त्यही धारा प्रवाह उहाँको मुखारबिन्दबाट जुन प्रकारले ठाडो भाकाका शैलीहरू निक्लिन्छन्, हामीले देख्यौँ ईशानेश्वर महादेवको जुन एउटा विशाल जुन त्यहाँ एउटा मेला लाग्दछ, जमघट हुन्छ, ठाडो बत्ती बाल्ने ठाउँ, लाखौँ जनसमुद्रको उपस्थितिमा सबैले केवल मात्र यदि देख्दथ्यो भने हाम्रो हिरा, हाम्रो मोती, हाम्रो सम्पदा बुद्धिमान दुरा धम्पुज्यूलाई नै खोजेर सबले नमन गरिरहेको हामीले पायौँ। यो यसमा बडा असाध्य 24 घन्टा 7 दिन 7 रात उहाँसँग गाउने, उहाँसँग बोल्ने, उहाँसँग रमाउने यो कला हामीले देख्यौँ। आज धम्पु निवासको उहाँको गृहमा पनि हामीलाई जब निमन्त्रणा गर्नुभयो, हामी आयौँ, उहाँको घर आँगन नै आफू आफूमा एउटा संस्कृतिले परिपूर्ण सम्पदा भइरहेको रहेछ। हामी त आज यदि यहाँ आउँदैनथ्यौँ भने यो पोखराको धम्पु निवासमा हाम्रो यो सफल यात्रा हुने थिएन। आज हामीलाई लाग्दछ 4 दिवसीय कार्यक्रम अत्यन्त सफल भएको छ। त्यहाँपछि पनि जब हामी यहाँ धम्पुज्यूको निवासमा आयौँ, यो अझ गौरवोज्जल भएको छ। यो म तपाईँहरूलाई भन्न चाहन्छु, एकदमै राम्रो। नेपाल र भारतको यो जुन साङ्गीतिक यात्रा हो, यसमा यो मितेरी साइनो सधैँ बढेर जाओस्। यसमा पनि रोधी टिभीले पनि अगाडि बढाएर लिएर जाउन्। हामीलाई पनि तपाईँहरूले माया गर्नुहोस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु महासचिवज्यूलाई। पक्कै पनि यहाँहरूको यो यात्राले, यो सांस्कृतिक भ्रमणले सांस्कृतिक रूपमा नेपाल र भारत बीचको सम्बन्ध अझै पनि प्रगाढ गर्दै बढाउँदै जानेछ भन्ने विश्वास लिएका छौँ। सोही संस्थाका आमा मञ्चका अध्यक्ष हुनुहुन्छ डाक्टर दैवती देवी तिमिल सिन्हाजी हुनुहुन्छ। यहाँलाई जुन 4 दिवसीय सांस्कृतिक भ्रमण यहाँले गर्नुभयो, यो भ्रमण गरिरहँदा यहाँलाई कस्तो लाग्यो, कस्तो अनुभव भयो, यहाँको अनुभव बताइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। यो 4 दिवसीय जुन हाम्रो भ्रमण थियो त्यो अत्यन्तै गाम्भीर्यपूर्ण रह्यो र हामीहरू यहाँ यो संस्कृतिको सम्बन्ध आत्मासँग रहेको हुनाले दुईटा आत्माको मिलन भएको छ यहाँ नेपाल र भारतको। र त्यस बिचमा हामीहरू केही सिक्न भनेर आएका हौँ र हामीहरूले धेरै थोक सिक्नु छ भन्ने उद्देश्यलाई लिएर नै हामीहरू यहाँ आएका हौँ। र संस्कृतिको जगेडा होस् र यो संस्कृतिले गर्दा नै हाम्रो जातिमा कहिल्यै फुट नआओस् र यो जाति बाँचिरहोस्। जसरी अरू अरू सभ्यता, धेरै सभ्यताहरू मरेर गए र त्यस्तो मरेर जाने सभ्यताभित्रमा हाम्रो सभ्यता नपरोस्, हाम्रो सभ्यता यो तारा र चन्द्र सूर्य रहिन्जेल हाम्रो सभ्यता रहोस् भन्ने उद्देश्यले नै हामी यहाँ आएका हौँ। र यो 4 दिवसीय हाम्रो भ्रमण अत्यन्तै सौहार्दपूर्ण रहेको छ र हामीले यहाँ जुन ठाडो भाका जुन हामीहरूले यहाँ आएर सुन्यौँ बुझ्यौँ र त्यही ठाडो भाका नवराजज्यूले हामीहरूलाई ठाडो भाका मार्फत नै हामीहरूलाई बोलाउनु भएको थियो। तिमीलाई जस्तै साइलो दाई हामीलाई पनि रहर छ, तिमीलाई जस्तै साइलो दाई हामीलाई पनि रहर छ, संस्कृतिको साइलो दाई जगेडा गर्न मन धेरै छ। हामी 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 मिली साइलो दाई आशामै पुग्नेछौँ, हामी मिली साइलो दाई आशामै पुग्नेछौँ। धम्पुज्यूलाई साइलो दाई हृदयमै राख्नेछौँ, धम्पुज्यूलाई साइलो दाई हृदयमै राख्नेछौँ। हामीले पनि साइलो दाई सीतालाई भेटियौँ, हामीले पनि साइलो दाई सीतालाई भेटियौँ। साक्षात् सीता भनेर हृदयमै राखिदिउँ, साक्षात् सीता भनेर हृदयमै राखिदिउँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आमा मञ्चका अध्यक्ष डाक्टर दैमती देवी तिमिल सिन्हाज्यूलाई। आफ्नो अनुभवसँगै मिठो गीत पनि सुनाएर चाहिँ नाचौँ नाचौँ बनाइहाल्नुभयो। साँच्चीकै भन्नुपर्दाखेरि यहाँ कार्यक्रम सञ्चालन गर्नुभन्दा पनि उठेर नाचौँ जस्तो भन्ने एउटा वातावरण बनाइदिनु भयो, धन्यवाद छ। अब भने यो 4 दिवसीय जुन किसिमको सांस्कृतिक भ्रमण नेपाली संस्कृति सुरक्षा परिषद आसाम भारतबाट यहाँहरू आउनु भएको छ, त्यही संस्थामा रहेर जुन इन्टेलेक्चुअल फोरम अफ आसामको एक्जिक्युटिभ प्रेसिडेन्ट हुनुहुन्छ आदरणीय दाई मोती कुमार नेवारज्यू, यहाँलाई यो भ्रमणको अनुभव कस्तो रह्यो, यसको बारेमा बताइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
रोजी टिभीको एङ्कर टस बहादुर गुरुङज्यूलाई हामी सबैको भएर धन्यवाद ज्ञापन छु। तपाईँले यो राम्रो कुराहरू हामीलाई सोध्नुभयो। एउटा इन्टेलेक्चुअल फोरममा भए पछाडि हामीले इन्टेलेक्चुअली यो देशको यो जुन हाम्रो यात्रा हो, यो हाम्रो जुन संस्कृति हो, नेपाली संस्कृतिलाई सधैँ बचाउनको लागि हाम्रो एउटा प्रयास रहन्छ। यहाँ धेरै माया भेट्यौँ, धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू आज हामीले जान्न पायौँ। त्यसभित्रमा हामी दुई चार कुरा हजुरहरूलाई माने अनुरोध राख्दछौँ, आह्वान राख्दछौँ। विशेष गरेर थम्पुज्यूसँग मेरो मितेरी साइनो यहाँ गाँसियो, भगवान् ईश्वर को दरबारमा गएर यो हाम्रो साइनो गाँसियो, जब म सधैँ नै यहाँ प्राय आउनेछु। र स्पेसली हामीहरूले एउटै कुरा अनुभव गऱ्यौँ, यहाँ राम्रो भजन प्रतियोगिता वा विभिन्न ऊ गरेको हामीले भेट्यौँ। त्यसमा हामीहरूको एउटै कुरा तपाईँहरूमा एउटा विनम्र अनुरोध रहन्छ कि भगवानको जुन प्रतिमूर्तिमाथि जुन गौरवशाली ऊ रहन्छ, त्यसलाई भगवान्ले चाहिँ नृत्य गरेको चाहिँ भरिसक्क त्यसलाई नदेखाउने त्यो एउटा आह्वान रहन्छ। इन्टेलेक्चुअल फोरमपट्टिबाट म त्यो आह्वान राख्दछु। भगवान्को नृत्य होइन, भगवान्लाई स्थापना गरेर अरूले नृत्य गरेको त्यस्तो खालको होस्। कुनै पनि कल्चरले, कुनै पनि कलाले आफ्नो जाति आफ्नो संस्कृतिलाई कसैको छेउमा हेय नहोस्। कुनै सङ्गीत गाउँदा पनि त्यहाँ निसापानी वा त्यस्तो खालको कुरालाई प्रोत्साहन नदिकन गाएको होस्। एक दुईवटा त्यस्तो भेटियो। अरू सबै थोकै कति राम्रो थियो, कति राम्रो थियो। अरू विशेष गरेर ईशानेश्वर मन्दिरमा हामी जब गयौँ, त्यहाँको जुन परिवेश देखेर पछाडि एउटा विशेष अनुरोध छ, त्यो सारा एउटा ट्रास बनाएर त्यो ट्रासको माझमा त्यो मन्दिरको चार सीमा सुरक्षित राखेर त्यहाँको सम्पूर्ण माटोहरू अधिग्रहण गरेर ठुलो एउटा प्रोजेक्ट आकारले त्यो काम गर्दाखेरि तपाईँहरूले गर्नुभयो भने आसाम वा भारतपट्टिबाट पनि हामी त्यो ट्रस्टलाई हामीपट्टिबाट नि जति सहयोग जनाउनुपर्छ त्यो गराउने, त्यो एउटा स्पेसली तपाईँहरूमा एउटा अनुरोध रह्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै यो मिठो मनमोहक पाराले यहाँ बोलिदिनु भयो, साह्रै मिठो भनाइ यहाँले राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मोती कुमार नेवारज्यूलाई। फेरि म जुन यहाँहरूको उद्देश्यसँगै जोडिएको एउटा आफ्नो कला संस्कृतिलाई हामीले युवाहरूलाई चाहिँ पुस्तान्तरण गर्नुपर्छ भन्ने खालको जुन यहाँहरूको उद्देश्यसँगै जोडिएर आज यहाँकै भातृ सङ्गठनमा रहेको एउटा युवा परिषदको उपाध्यक्षज्यू हाम्रो माझमा हुनुहुन्छ, सचिन मगरज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्दै यहाँ पनि अभिभावकहरूसँगै चाहिँ यसरी आइरहँदाखेरि भ्रमण गरिरहँदाखेरि यहाँको अनुभव कस्तो रह्यो र यदि यहाँ नआएको भए केही नि मिस हुन्थ्यो कि भन्ने यहाँलाई भएको छ कि छैन, यसको थोरै अनुभव यहाँले सेयर गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार। सर्वप्रथम रोधिँ टिभीलाई हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु, किनकि उहाँले हामीलाई दुईटा कुरा राख्न दिनुभएकोमा फेरि पनि म नमन टक्राउँछु, धन्यवाद दिन्छु। हामी आसामबाट जुन संस्कृति झगडा गर्नको लागि हाम्रो माओ सङ्गठन नेपाली संस्कृति सुरक्षा परिषदको नेतृत्वमा हामी यहाँ आएका हौँ र पहिला प्रथम त हामीलाई यो हाम्रो संस्कृति के हो, धुरा संस्कृति के हो, धुरा समाजको संस्कृतिहरू कस्तो कस्तो हुन्छ, नेपाल कस्तो थियो भन्ने त्यो मलाई एकदम हेर्नलाई एउटा इच्छुक थिएँ म। त्यहाँ पछाडि हाम्रो नेपाली संस्कृति सुरक्षा परिषदको महासचिव वीरेन्द्र राणाज्यूले भन्नुभयो, भाइ तिमी पनि जानुपर्छ, किनकि तिमी एउटा युवा हो, युवा भनेको देशको भविष्य हो र तिमीले पनि हाम्रो संस्कृति विषयमा केही कुरा जान्नुपर्दछ र तिमी हामीसँग गयो भने राम्रो हुन्छ उहाँले भन्नु हुनाले गर्दाखेरि मलाई पनि इच्छा लाग्यो चाहिँ नेपाल भ्रमण गर्न एकचोटि जरुरी छ मैले पनि। र सर्वप्रथम अब हामी आए पछाडि गोर्खा जिल्लामा पुग्यौँ। गोर्खा जिल्लामा हामीले विभिन्न अनुष्ठानहरू हेऱ्यौँ। त्यहाँ हाम्रो पृथ्वीनारायण शाहको जुन उहाँले गोर्खा जिल्लामा गोर्खाहरूलाई वा सम्पूर्ण नेपाललाई एकत्रीकरण गर्ने जुन उहाँको इतिहासहरू हामीले त्यहाँबाट बुझ्न पायौँ। र त्यहाँबाट हुँदाहुँदै हामी लमजुङ जिल्ला, सम्पूर्ण लमजुङ जिल्लाको हामीहरूको भ्रमण भयो, सांस्कृतिक भ्रमण। त्यहाँ धुरा समाजको जुन खालको संस्कृति हामीले जान्न पायौँ, एकदमै माने नमनीय कार्य हो, नमनीय एउटा संस्कृति रहेछ। यो संस्कृति हामी अगर म चाहिँ अब नेपालमा यो सांस्कृतिक भ्रमणमा आएको थिइनँ भने यी सब संस्कृतिका कुराहरू मैले आफ्नो जीवनमा कहिले पनि उपलब्ध गर्न पाउने थिइनँ।
हेर्न पाउने थिएन।
र जुन संस्कृति हामीले जान्न पायौँ, यो संस्कृति जान्न पाउनमा एकमात्र यहाँ अवदान जसको छ उहाँ हुनुहुन्छ दम्पुज्यू। त्यस पश्चात हाम्रो नवराज पहाडीज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई हाम्रो नेपाली संस्कृति सुरक्षा परिषदको भातृ सङ्गठन असमिया नेपाली युवा परिषदको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु म। र यति नै भन्दै मेरो अनुभव मैले यहाँ टुङ्ग्याइदिएँ। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। नेपालमा यो सांस्कृतिक भ्रमणहरू चाहिँ गर्ने एउटा अवसर जुटिरहोस् र फेरि यहाँहरूको समक्ष रहेर यसरी कुराकानी अवसरहरू आइरहोस् भन्ने हाम्रो रोधिँ टेलिभजन, सिङ्गो रोधिँ टेलिभिजनको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्दै यहाँहरूले भनिहाल्नु भएको छ भर्खरै मात्रै ठाडो भाका लोककला प्रतिष्ठानको जुन के अरे सहयोगमा होइन, सहकार्यमा निमन्त्रणामा यहाँहरूले जुन किसिमको भ्रमण गर्नुभएको छ, म पनि अस्ति भर्खरै मात्रै जुन ईशानेश्वरमा भएको मेलामा हाम्रो दम्पु दाई जो हाम्रो संरक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँको चाहिँ सर्जक हुनुहुन्छ, उहाँकै पछि पछि म पनि ताते ताते गर्दै हिँडिरहेको एउटा भएको हुनाले यहाँहरूलाई एउटा गीत यहाँहरूलाई सुनाउन चाहन्छु। ओ हिमचुलीबाट हिमै नदी बग्यो बेसीतिर सल सल, तिर सल सल, हो होला र यसै माया जाला बेसीतिर सल सल तिर सल सल। अरनीलाई ताको झम्को भेटो भएको असम भारतबाट नेपालीको सांस्कृतिक भ्रमणको लागि भनेर 13 जना टोली घुम्न भनी आएको। होइन दिलाई तैन हाम्रो अहिलेसम्म भेटघाट भएको छैन, तर पनि आज भेटिसकेपछि छुट्नै मन भएन। धाउने चरी धाउँछ, भेट्दाखेरि हो मात्रै रमाइलो हुने, छुट्दाखेरि साह्रै दुःख लाउँछ। सुन जोखु तोला, यस्तो मौका फेरि आयो भने नेपालतिर सम्झी सम्झी आउनु होला। फलामे सियो दिन त हेर्दा अँध्यारो थियो, धाउने चरी धाउँदा यहाँहरूकोसँग भेट हुन पाउँदा भाछ मनै झलमल, मनै झलमल। ओ होला र यसै माया जाला भाछ मनै झलमल। फेरि पनि यहाँहरूको गाउँ अथवा समाजमा यिनै यस्तै केही गतिविधिहरू छन् भने हामीलाई जानकारी गराउनुहोला, हामी पक्कै पनि प्रसारण गर्नेछौँ भन्दै आजको लागि चाहिँ कार्यक्रम हाम्रो गाउँ हाम्रो समाजबाट म कार्यक्रम प्रस्तोता टस बहादुर गुरुङ लगायत प्रविधिमा साथ दिनुहुने हाम्रो कबिर भाइ लगायत सिङ्गो टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय रोधी।